नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। कतारी राजा अमीर शेख थानीले दुई दिने भ्रमण गरेर फर्कनुभयो र यो भ्रमणबाट नेपालले कति उपलब्धि हासिल गर्न सक्यो त्यो एउटा पाटोबाट केलाउन सकिन्छ। झन्डै 4 दशक लामो सम्बन्धमा पहिलो पटक नेपाल भ्रमणमा, उच्चस्तरीय भ्रमणमा रहेको कतारको यो भ्रमणबाट नेपालले आफ्ना त्यहाँ रहेका झन्डै 4-5 लाख श्रमिकहरूको हकहितको लागि बोल्न सक्यो अथवा सकेन भन्ने हो भने बोल्न सकेन भन्ने खालको निष्कर्ष निकालिएको छ। किन? त्यो एउटा प्रश्न अर्कोतर्फ पनि हुन सक्छ। कतार चाहँदैन अथवा हामीले हाम्रो कूटनीतिक पहललाई त्यो अनुसारको डटेर बोल्न सकेनौँ अथवा हामीले एजेन्डाका हिसाबले उठाउन सकेनौँ। अर्कोतर्फ नेपालको राजनीति अलिकति तरल छ। यिनै दुईटा केन्द्रबिन्दुमा रहेर आज हामी कुरा गर्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सभापति अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिका र जसपाका सांसद राजकिशोर यादव। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
म यो कतारी राजाकै भ्रमणबाट सुरु गर्छु। आफूले उठाउनु पर्ने एजेन्डा पनि राम्रोसँग उठाउन सक्दैन सरकारले भनेर आलोचना हुन्छ, किन रहेछ यस्तो?
अब सरकार या राजनीतिक दलका नेतृत्वको सबभन्दा ठुलो शक्तिको स्रोत भनेको त्यो भनेको मोरल अथोरिटी हो, हैन। नेपालको यो पछिल्लो केही समयदेखिको राजनीति नेतृत्व एकदम कमजोर भएको छ। उनीहरू मूल्य, मान्यता, नैतिकता गुमाएको स्थिति छ र त्यो रिफ्लेक्सन देखिन्छ उहाँहरूको त्यो काम कारबाहीमा। यहाँले भने जस्तै अब यो धेरै लामो समयपछि कतारको राजा अमीरको नेपाल भ्रमण भयो र त्यो भ्रमणबाट जसरी नेपालले यसलाई उपलब्धिमूलक बनाउन सक्नु पर्थ्यो त्यो एक प्रकारको घुमघाम गर्न आएको जस्तो र एक प्रकारको तपाईँको अब केही गरौँ न, केही नहुनुभन्दा केही गरौँ भन्ने मनसायबाट काम गरेको देखिन्छ। यसको लागि एउटा त परराष्ट्र मन्त्रालयको तयारी, हैन, त्यसमा जुन स्किलफुल ढङ्गले काम गर्नुपर्थ्यो त्यो देखिएन।
नारायण काजीले काम गर्न सक्नु भएन कूटनीतिक रूपमा।
परराष्ट्र निश्चित रूपमा परराष्ट्र मन्त्रालयको भनौँ न, वो दुईटा थियो हाम्रो सरोकारको विषय। कतारसँग नेपालको जोडिएका दुईटा कुरा हो। एउटा त हाम्रो झन्डै 4 लाखभन्दा बढी भनौँ न, 5 लाखको सेरोफेरोमा नेपाली नागरिकहरू त्यहाँ काम गर्न गएको स्थिति छ। तिनीहरूको हक हितको लागि, तिनीहरूको राइटको लागि, तिनीहरूको बेटरमेन्टको लागि वास्तवमा त्यो एग्रिमेन्ट जो लामो समयदेखि छलफलको विषय बनेको छ
त्यो देशको कानुनले हाम्रो श्रमिकलाई चिनेर उचित न्याय दिने अवस्था पुर्याउने सबभन्दा महत्त्वपूर्ण कुरो त्यही नै हो।
पुर्याउन त्यहाँ हुनुपर्थ्यो। अर्को विपिन जोशी एउटा नेपाली युवा तपाईँको अहिले इजरायल र हमासको जुन युद्ध हुँदैछ या जुन झगडा हुँदैछ त्यसमा हमासद्वारा कब्जा गरिएको छ र कतारले त्यो दुईटाको बिचमा एक प्रकारको मिडिएटरको काम गरेको स्थिति छ र कतारको इन्फ्लुएन्स चाहिँ हमाससँग अलि बढी भएको हुनाले हामीले विपिनको बारेमा पनि जुन रूपमा कुरा गरेको जस्तो मिडियामा बाहिर ल्यायो, तर जुन रूपमा काम गर्नुपर्थ्यो, कुरा गर्नुपर्थ्यो त्यो गरेको देखिएन। त्यसैले अब यहाँ सम्झौता या सहमतिको नाउँमा 8 बुँदे भनेको छ, तर त्यो सबै हेर्दा विषयवस्तुमा जाँदा त्यो खासै यसलाई होइन उपलब्धि भन्नाले नेपालले केही भयो,
उपलब्धि मान्न सक्ने अवस्था छैन। केही नहुनुभन्दा केही चाहिँ भयो, तर हामीले जे कुराहरूलाई एजेन्डाका रूपमा उठाउनु पर्थ्यो ती कुरामा चाहिँ हामीले सक्यौँ।
हाम्रो एकदम फोकस हुनुपर्थ्यो क्या, नेपालको हितलाई ध्यानमा राखेर यो दुईटा देशको राजकीय भ्रमण हुँदा त्यो भ्रमणलाई हामीले आफ्नो पक्षमा कसरी बनाउने, त्यसको लागि एउटा प्लानिङ, त्यसको लागि एउटा तयारी र एउटा कलेक्टिभ जुन एउटा निचोडमा जानु पर्थ्यो।
एफोर्ट लगाएर एउटा निचोडमा गएर त्यो कुरामा चाहिँ एजेन्डाको रूपमा त्यो
त्यहाँ के हो भने अब भोज भतेर गर्ने होइन, अलिकति यसो रमाइलो गरेको जस्तो छ।
तपाईँसँग सल्लाह गरेन नि, तपाईँ त अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति पनि,
ती यहाँ नेपालमा एउटा दुर्भाग्य के हो भने कार्यकारी भएपछि ऊ सब जान्ने, सब थोक मै हुँ भन्ने एउटा चिन्तन परेन।
कसैसँग केही लिनु परेन,
यहाँ त तपाईँको अध्ययन गर्नुपर्ने, रिसर्च गर्नुपर्ने, विमर्श गर्नुपर्ने त्यो चलनै छैन। यहाँ तपाईँको वार्डदेखि केन्द्रसम्म एउटा मनोविज्ञान के देखियो भने पछिल्लो कालखण्डमा कार्यकारी अधिकार पाएपछि त्यसपछि उसले अब पुग्यो, होइन, उसले अब मन लाग्दी गर्ने अनि कहीँ फस्यो, कहीँ दुर्घटना भयो भने त्यसपछि टाउकोमा हात राखेर रुने।
मै हुँ। अब समग्रमा हेर्दा तपाईँले भनिहाल्नुभयो कतारी अमीर शेख थानीको भ्रमणले खासै उपलब्धि दिन सकेन। त्यहाँका श्रमिकहरूलाई हामीले उचित न्याय दिनको लागि एउटा उचित अवसर थियो नि यो पटक त।
एकदम यो
उच्चस्तरीय राजकीय भ्रमण, त्यहाँका राजाका भ्रमण,
एकदम ठुलो अपर्च्युनिटी थियो, यसलाई हामीले क्यास गर्न सक्नु पर्थ्यो। र हामीले जुन प्रकारको एक प्रकारको नेपाल उहाँलाई स्वागत गर्यो नि, मलाई लाग्छ यदि हामीले राम्रोसँग तयारी गरेको भए दुईटा कुरा हुन्थ्यो क्या। एउटा त हामीले आफ्नो नेपाली नागरिकहरू जो त्यहाँ कामदारको रूपमा छ तिनीहरूको हक हितको लागि होइन आज कुरा गर्न सकिन्थ्यो, विपिन जोशीको रिहाईको बारेमा कुरा गर्न सकिन्थ्यो।
त्यो अर्को कुरा गर्न सकिन्थ्यो।
र अर्को चाहिँ फेरि हामी अब 2 दिन पछाडि आर्थिक सम्मेलन गर्दैछौँ, आर्थिक लगानी सम्मेलन गर्दैछौँ।
लगानी सम्मेलन हुँदैछ,
अब राजा त्यसको सम्मेलनको मुखमा आयो, तर केही घोषणा भनौँ न त्यस्तो अब उहाँले यहाँ ल यस्तो इन्भेस्टमेन्ट गर्छु, आज कतार अब उहाँहरूले प्याराडाइम सिफ्ट गर्दैछ। बुझ्नुपर्ने के हो भने उहाँले फिलिपिन्स, बङ्गलादेश हुँदै नेपाल आयो। यो यसरी किन आयो, यसको एउटा अर्थ छ। कतारमा खास गरी जहाँ काम गर्ने सबभन्दा बढी नागरिकहरू कहाँको छ भने यही तिनवटा देशको छ होइन। तिनीहरूको स्थिति के छ, कसरी अब अगाडि जान सकिन्छ एउटा हो। अर्को उहाँहरूले अब आफ्नो उसलाई अब उनीहरूको खालि आइलमा ऊ थियो होइन, कन्सन्ट्रेसन थियो लगानी, अब उहाँहरूले सिफ्ट गर्दैछ। त्यसैले उहाँले मार्केट पनि ग्लोबल लेभल, उहाँले ग्लोबल लेभलमा मार्केट पनि खोजी गरेको छ र हामी लगानी सम्मेलन गर्दैछौँ।
ठाउँ ठाउँ हेरेको हुनसक्छ होइन,
नेपाल एउटा उचित एप्रोप्रिएट मार्केट हो भन्ने विश्वास दिलाउन सकेको भए त्यहाँबाट ठुलो घोषणा हुन सक्थ्यो। र यसले के गर्थ्यो भने हुने त्यो लगानी सम्मेलनलाई अन्य देशका लगानीकर्ताहरूलाई पनि एउटा भाइब निर्माण गर्न सक्थ्यो, एउटा विश्वासको वातावरण निर्माण गर्न सकिन्थ्यो।
तर पोजिटिभ
त्यसैले यहाँ के हो भने अलिकति त्यो स्टन्टबाजी, अलिकति त्यो मिडिया प्रचारबाजीमा बढी रमाउने, तर विषयगत हिसाबमा काम गर्न
अमीर थानीको भ्रमणमा परराष्ट्र मन्त्रालय फेल भयो, तपाईँ त्यसो भन्न सक्नुहुन्छ। त्यसो भए
म त होल सरकारकै ध्यान हो, यो परराष्ट्र मन्त्रालयको प्रमुख काम हो, तर यो भनेको राजाको भ्रमण थियो।
काम हो,
त्यसैले यसमा होल नेपाल सरकारले जसरी यसबाट लाभ लिन सक्थ्यो त्यसमा
त्यो सबै जिम्मेवारी प्रचण्डजीले लिनु पर्यो, प्रधानमन्त्रीको हिसाबले सरकारले लिनु पर्यो।
यो सरकारले लिनु पर्यो, व्यक्तिभन्दा पनि यो नेपाल सरकारले मलाई लाग्छ यसमा फेल भयो भन्नाले
भ्रमण फेल भयो, न लगानी भित्राउन सक्यौँ, न हामीले चाहिँ हाम्रा श्रमिकहरूको लागि चाहिँ केही गर्न सक्यौँ, होइन।
हामी
हामीले जे गर्न सक्थ्यौँ एजेन्डाका हिसाबले तपाईँले भन्नुभयो नि त, न विपिन जोशीको लागि हामीले केही बोल्न सक्यौँ, न लगानीका भित्र्याउन सक्ने कुरामा जान सक्यौँ, न त्यहाँ रहेका 4-5 लाख श्रमिकलाई न्याय दिने कुरा बोल्न सक्यौँ।
यसलाई उपलब्धिमूलक बनाउन एकदम।
अब केही पनि गर्न नसकेका जस्तो अब कसरी हाम्रो तर्फबाट सफल भन्ने?
हाम्रो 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 नेतृत्व कस्तो हो भने एक प्रकारको अन्य देशको सरकार प्रमुखहरूसँग कुरा गर्दा एक प्रकारको हीन भावना, हीनता बोधले ग्रसित र डराएको जस्तो क्या, केही कुरा गर्यो भने रिसाइहाल्छ कि भन्ने चिन्तनबाट काम गरेको देखियो। नत्र हामी आफ्नो राइटको लागि उहाँलाई त्यत्रो स्वागत गर्दैछौँ। मलाई लाग्छ यो यस्तो राजकीय भ्रमण हुँदा त्यसको पूर्व तयारीहरू हुन्छ क्या, त्यहाँ हाम्रा राजदूत थिए, हाम्रा विषयहरू के के हुन सक्छ त्यसको प्राथमिकीकरण तोकेर त्यसको तयारी गर्नु पर्थ्यो। त्यसपछि हाम्रो यो राजाहरूको भ्रमणलाई अलिकति उपलब्धिमूलक ऐतिहासिक बनाउनको लागि हामीले यो उसमा जाँदा हुन्छ भन्ने तयारी गरेर गरेको भए मलाई लाग्छ यी विषय तिनवटा विषयमा बढी फोकस हुनुपर्थ्यो। अन्य विषयहरू यसो झारो टार्ने हुन्छ नि, अब त्यहाँ बरु त्यो हेर्दैखेरि त्यो
अन्य 8वटा सम्झौताहरू झारो टार्ने हिसाबले आएका छन् भन्ने तपाईँको मान्यता पनि हो र देख्दा त्यो देखियो भने जे उठाउनु पर्ने एजेन्डामा चाहिँ पटक पटक भारत भ्रमण होस् अथवा अन्य कुनै भ्रमण होस्, चीन भ्रमण होस्, एजेन्डाका हिसाबले यसरी बोल्न सक्दैनौँ कि तपाईँले अघि भने जस्तै हीनताको बोध दिएर जाँदाखेरि त्यो परिस्थिति निर्माण भएको अथवा हाम्रो होमवर्क हुन सक्दैन फरेन अफेयर्समा।
निश्चित रूप वो तपाईँको कस्तो हो भने अब राजाले नेपाललाई कुन रूपमा लियो भन्ने कुरो हो क्या। ठिक छ, अतिथि देवो भव हो, हामीले अतिथिलाई सत्कार गर्नुपर्छ, तर नेपाल त अब नेपालको एक प्रकारको इमेज या पर्सेप्सन कस्तो बन्यो भन्दा हामी चाहिँ अरू केही चिजको लागि लायक छैनौँ है, नेपालीहरू लेबर बन्नको लागि मात्रै लायक छ, नत्र नेपाल एउटा लगानीको लागि उर्वर भूमि हो। यदि त्यो विश्वास दिलाउन सकेको भए तपाईँको हाइड्रोमा, पर्यटनमा हैन ठुलो लगानी भित्राउन सक्ने स्थिति थियो। त्यसैले मलाई लाग्छ त्यो वातावरण त्यो विश्वास दिलाउन सकेन, उहाँले त्यो घोषणा गर्न सक्नु भएन, नत्र त्यो घोषणा गर्न सकिन्थ्यो एउटा विषय र छ,
हाम्रो यो स्रोतहरू छन्, तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने यो तपाईँलाई फाइदा, यो हामीलाई फाइदा भन्ने खालको होमवर्कको खाका खोइ त।
त्यसरी त्यो गर्न सकिन्थ्यो। र त्यसले के गर्थ्यो भने अन्य लगानीकर्ताहरूलाई एउटा सकारात्मक मेसेज दिन्थ्यो,
16 र 17 गते लगानी सम्मेलन हुँदैछ, कतारी राजाले लगानी गरे नेपालमा वातावरण बनेछ भन्ने एउटा मेसेज पनि जान सक्थ्यो।
ठुलो मेसेज जान्थ्यो नि। त्यसले के गर्थ्यो भने यो मिडल इस्टको लागि यो एउटा ठुलो अपर्च्युनिटी हो, एउटा सम्भावना भएको डेस्टिनेसन हो भन्ने मेसेज जान्थ्यो। र
मलाई के लाग्छ भने अब तपाईँले एउटा कुरा के भनिदिनुहोस् भने हामीले पहल गर्नै नसकेर हो अथवा इन्ट्रेस्ट पनि उहाँहरूको कम हुन्छ नेपालमा लगानी गर्नको लागि?
होइन, त्यो होइन, इन्ट्रेस्ट उहाँहरूले मार्केट खोजेर बसेको छ अहिले।
आउँथ्यो यदि हामीले कन्भिन्स गर्न सकेको भए।
अहिले तपाईँको दुबई, सौदी, कतर, यो मिडल इस्टहरू उहाँहरूले आफ्नो लगानी, अब किनभने निकट भविष्यमा तेलको ऊ भयो भने हामी अर्को उसमा सर्भाइभ गर्नको लागि या राम्रो गर्नको लागि उहाँहरूले मार्केट खोजेर बसेको छ। त्यसैले अब तपाईँ हेर्ने हो भने दुबई र भारतको बिचमा जुन प्रकारको लगानीको एग्रिमेन्टहरू भएको छ, हामीले किन सकिरहेका छैनौँ? जबकि नेपाल अब उहाँको इन्ट्रेस्ट हाम्रो यो नेचुरल रिसोर्समा धेरै, उहाँको पिताजी नै नेपालमा एक प्रकारको यहाँ प्राकृतिक सम्पदाले धनी भएको मुलुकको रूपमा लिएको स्थिति छ। त्यसैले हामीले के भने हामीसँग भएको कुरालाई पनि हामी राम्रोसँग ब्रान्डिङ मार्केटिङ गर्न सकिरहेका छैनौँ ड्यु टु लिडरसिप। हाम्रो लिडरसिपको ध्यान यो मुलुकको सम्भावनाहरूलाई बाहिर निकाल्नुभन्दा पनि त्यो आन्तरिक कुराहरूमा बढी भएको र एक प्रकारको कहीँ न कहीँ लिडरसिप चाहिँ हिंताबोधबाट
चुकेको हिंता कूटनीतिक पहल कम, कूटनीतिक पहल भएन, कूटनीतिक कमजोरी भयो भनेर हामीले जहिले पनि सुनिरहने, भनिरहने र विचार गरिरहने र बहस गरिरहने सब्जेक्ट त्यही नै हो। कारण चाहिँ के हो त? त्यही हीनताबोध मात्रै हो तपाईँको निष्कर्ष?
निश्चित रूपमा लिडरसिपमा त्यो यदि प्रकारको कन्फिडेन्स भएन, त्यो प्रकारको फोकस उसको प्राथमिकीकरण भएन भने यो तपाईँको लेबर एग्रिमेन्ट लामो समयदेखि यसलाई रिभ्यू गर्नुपर्छ भने नेपाल पक्षले कतरसँग उठाउँदै आएको विषय हो। राजाको भ्रमण भइरहेको छ, त्यो भ्रमणलाई हाम्रो फोकस कहाँ हुनुपर्थ्यो? मलाई लाग्छ हाम्रो फोकस अहिले अरू अन्य विषय होइन क्या। एउटा त त्यो लगान सम्मेलनलाई कसरी एउटा अन्तर्राष्ट्रिय रूपमै यदि उहाँले दुई चारवटा ठुलो इन्भेस्ट गर्ने घोषणा गरिदिएको भए तपाईँको खास गरी नर्थ र साउथको हाम्रो इन्भेस्टरहरू अब वारवार्ती एक प्रकारको वातावरण बन्थ्यो।
लगानी सम्मेलन, लगानीको वातावरण निर्माण, पोजिटिभ मेसेज दिने,
त्यसले एउटा मेसेज जान्थ्यो, Nepal is secure for investment भन्ने जान्थ्यो, त्यो भएन। अर्को तपाईँको लामो समयदेखि पेन्डिङमा रहेको त्यो एग्रिमेन्ट रिभ्यूको कुरा थियो, त्यो भएन हो। तेस्रो विपिन जोशी जो नेपालको आज अन्य देशको नागरिकहरू कहीँ फस्दा त्यहाँको होल सरकार, चाहे त्यो बल प्रयोग गरेर हुन्छ कि कूटनीतिक माध्यमबाट हुन्छ कि कुन माध्यमबाट हुन्छ, आफ्नो नागरिकको सुरक्षाको कुरा गर्छ।
त्यो डेडिकेसन राज्यले राख्छ,
त्यो खै के भएको हाम्रो नेतृत्वकर्तामा, के भएको हाम्रो सरकारमा भन्ने कुरा आज आम नागरिकले, भोलि सरकार भनेको त नेपाली नागरिकलाई पर्दा ओर्दा सरकार छ भन्ने अनुभूति गराउनु पर्यो नि, त्यो छैन
त्यो गराउन सकेको छैन। कूटनीतिक कमजोरी छ, हीनता बोध छ, निष्कर्ष त्यही नै।
एकदम।
अब अलिकति यता आउँ, जनता समाजवादी पार्टी यो गठबन्धनमा छ, सरकारमा सहभागी छ। कस्तो लागेको छ तपाईँहरूलाई यसरी गठबन्धन परिवर्तन गर्दै सरकारमा जाँदै फेरि अर्को गठबन्धन बन्छ अर्कोमा जाँदै गर्न रमाइलो लागिरहेको छ?
यो हामीलाई रमाइलो लाग्नुपर्ने कुनै कारण छैन र रमाइलो मानेका पनि छैनौँ।
तर इन्जोय गरे जस्तो देखिन्छ तपाईँको पार्टीले,
होइन, एक प्रकारको बाध्यताको उपज हो यो। हाम्रो परिस्थितिले हामीलाई त्यतातिर धकेल्यो भनौँ न। हामीले अब यसलाई राम्रो मानेर एकदम यो राम्रो भइरहेको छ भने मलाई लाग्छ कुनै कारण त्यो तर्क दिन सक्ने स्थितिमा छैनौँ। अर्को कारण के हो भने यसले समग्रतामा नेपालको राष्ट्रिय राजनीतिको विश्वसनीयतामा क्रेडिबिलिटी भन्छ नि, लिडरसिप एकदम तपाईँको भयङ्कर त्यो।
त्यसलाई साथ गिराउँदैछ। जनताप्रतिको राजनीतिक जुन छवि छ त्यो झन् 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 गिर्दैछ।
अर्को नेतृत्व र राजनीतिको स्तर स्खलन भएको छ। अब राजनीतिमा मूलत देश र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्ना मूल्य मान्यता अनुसार विचारधाराको आधारमा म यसो गर्छु भन्ने साटो अहिले अब अहिले जे पायो आफ्नो स्वार्थको लागि जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, जसलाई पनि धोका दिँदा हुने, जोसँग पनि मिल्दा हुने, जुन प्रकारको भाष्य एउटा निर्माण भएको छ र त्यो प्रकारको चरित्र र कार्य जुन प्रदर्शन हुँदैछ नेतृत्वहरूबाट, यसले समग्रतामा नेपालको राष्ट्रिय राजनीतिलाई राम्रो गरेको छैन। र राजनीति राम्रो भएन भने
त्यो थाहा रहेछ त जसपालाई, किन तपाईँहरू सारथी बनिरहनु भएको?
होइन। अब यसको दुईटा कारण हो। यसको एउटा कारण त हामी गठबन्धनमा छँदै थियो हो, र हाम्रो लागि बाध्यता के हो भने प्रदेश सरकार, हाम्रो मधेस सरकार त्यो गठबन्धनबाट बाहिर जाँदा त्यहाँबाट सरकारबाट त्यहाँ पनि हात धुनुपर्ने हो। हामीले अब त्यो प्रदेश सरकारको नेतृत्व गर्दै गर्दा हामीले आफ्नो योजनाअनुसार, किनभने हामी सङ्घीयताको लागि लडेको शक्ति हो, त्यसैले मन नहुँदा हुँदै पनि हामीले त्यो सरकार एक प्रकारको जनकपुरको सरकार बचाउनको लागि हामीलाई यो जानु पर्यो एउटा निश्चित
स्पष्ट रूपमा त्यही हो, मधेस सरकार जोगाउन मात्रै तपाईँहरू यहाँ आयो।
रूपमा
तपाईँहरू 3-4 दिन त मन्त्री पठाउन नि आनाकानी गर्नुभयो नि, अर्को गठबन्धन बनिहाल्छ कि भन्ने आश गरे हो कि भन्थे बाहिर चर्चा थियो नि।
होइन। अर्को हामीलाई यो गठबन्धन टुट्नु र बन्नुमा हामी खासै उत्साहित थिएनौँ। यो नेपालको यो हाम्रो नियति भएको छ, त्यो नियति हामी भोग्दैछौँ, यो दुर्भाग्यपूर्ण छ फेरि हैन। हाम्रो कुरो के हो भने कम्तीमा यो साखलाई, यो क्राइसिस हो। अब यसको कारण के हो भने एउटा त इलेक्टोरल प्रोसेस, हाम्रो चुनावी जुन प्रक्रिया छ यसले गर्दा कोलिएसन बनाउनु पर्ने एक प्रकारको बाध्यात्मक स्थिति छ हो, चाहियो, सरकारविहीन अवस्था त रहन सक्दैन।
बाध्यता छ, सरकार त चाहियो।
अर्को कुरा के थियो भने अब 3, 4, 5वटा पार्टी मिलेर बनाउनु पर्ने यो बाध्यात्मक हो। त्यो बाध्यतालाई बुझेर, यो स्थितिलाई बुझेर कम्तीमा देश र जनतालाई केन्द्रबिन्दुमा राखेर है हामी यसो प्रयास गर्दैछौँ, यसो गर्दैछौँ भने कम्तीमा एउटा विश्वसनीय वातावरण बनाऊ, एक प्रकारको दलहरूको बिचमा, नेतृत्वहरूको बिचमा एक प्रकारको त्यो कमिटमेन्ट भएको, जनता र देशको लागि केही गर्छु भन्ने त्यो बोध भएको हामी आफ्नो कार्यबाट प्रमाणित गरौँ भने हाम्रो
हजुर, राजकिशोरजीले यति बोल्दै गर्दा उपेन्द्र यादव तपाईँका अध्यक्षज्यूलाई चाहिँ के भने जहाँ उप त्यहीँ उपेन्द्र भन्छन् है,
त्यसो बाहिर विपक्षीहरूले भन्ने गरेका छ। अब त्यो कार्यले खै त्यो कस्तो भने परिस्थितिले हामीलाई, मैले भने नि कहिलेकाहीँ परिस्थितिले कम्पेल गर्छ हामीलाई, त्यसरी बन्छ। तर त्यसो होइन। हामीले यसो हेर्दा
त्यो प्रमाणित जस्तो देखिने कि फेरि तपाईँसँग
मैले भने नि परिस्थिति जन्य कहिलेकाहीँ परिस्थितिले तपाईँलाई त्यस्तो वातावरण बनाइदिन्छ, त्यस्तो निर्माण हुन गएको छ। तर यो आफैमा दुःखद हो। यो नेरेटिभ, यो भाष्यले
उपेन्द्रको न्यारेटिभ चाहिँ लामो समयदेखि चलिरहेको छ कि अहिले पनि पछिल्लो गठबन्धन आउँदा पनि तपाईँहरू त्यसमै हल्लिनु भएको छ।
यो अब त्यो चाहिँ अब हामीले राम्रो गर्न खोज्दा खोज्दै मैले भने नि अब यहाँ एउटा एकदम बिटर ट्रुथ के हो भने एउटा त नम्बर हैन को अब यो यस्तो पार्लियामेन्ट्री सिस्टममा नम्बर बहुमत जुटाउनु पर्ने, सरकारविहीन अवस्थामा रहन सक्नुहुन्न किनभने त्यो कल्पनै गरेको छैन। र मुख्य खास गरी ठुलो दलहरूले नै यो कार्यमा लागिसकेपछि
तपाईँहरू यो गठबन्धनबाट खुसी हुनुहुन्न हो त्यसो भए?
हामीले नेपालको समग्र राष्ट्रिय राजनीति जुन गतिमा गइरहेको छ र जुन बाटोमा गइरहेको छ त्यसबाट हामी सन्तुष्ट छैनौँ।
अहिलेको यो समीकरणबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
व्यक्तिगत त म होइन, मैले भने नि समग्रतामा नेपालको राष्ट्रिय राजनीति ठिक ढङ्गले ठिक बाटोमा हिँडिरहेको छैन।
प्रचण्डजीले जसरी पछिल्लो चुनाव यता चलाइराख्नु भएको छ नि, 3 पटक विश्वासको मत दिनुभयो 15 महिनाको अवधिमा, उहाँको चरित्रलाई तपाईँहरूले कसरी विश्लेषण गर्नुहुन्छ एउटा सांसदको हिसाबले?
होइन, उहाँको चरित्र त अब अविश्वसनीय नै भयो हो। र उहाँले आफूलाई केन्द्रबिन्दुमा राखेर अरू जे जे विषयहरू भने पनि अरू सब तफसिलका विषय हो। उहाँको होल प्लानिङ, होल स्ट्र्याटेजी र उहाँको कार्य भनेको उहाँ आफू कसरी सत्तामा रहने, आफू सत्तामा रहनको लागि अरू परिस्थितिहरू निर्माण गर्ने र जुन प्रकारको कहिले काङ्ग्रेसको काँधमा चढेर अरूलाई गाली गरेको, अरूलाई ऊ गरेको
अनि तपाईँहरू हात खुट्टा थाम्दै औँला थाम्दिँदै हिँड्दै चाहिँ तपाईँहरू हो नि भने त्यही भएर चरित्र विश्लेषण गर्न लागेको कि मैले तपाईँलाई।
होइन। मैले भने नि अब परिस्थितिवश हामी त्यहाँ छौँ, अब यसलाई यति बुझौँ। अब योभन्दा राम्रो गर्न सकिन्थ्यो। जस्तै प्रचण्डजी आफ्टर इलेक्सन उहाँले पार्लियामेन्टभित्र जे कमिटमेन्ट गर्नुभएको थियो नि, पार्लियामेन्टको विश्वासको मत लिँदै गर्दा पहिलोचोटि, मैले दुईचोटि प्रधानमन्त्री हुँदा एउटा त अनुभवको कमी थियो, अर्को परिस्थितिले मलाई त्यसरी साथ दिएन होइन, अब यो पालि म अन्तिम पारी खेल्छु र मेरो जीवनको जति ज्ञान छ, जति बुद्धि छ, जति विवेक छ, जति राजनीति अनुभव छ, त्यो सबै म देश हितमा, नेपाली जनताको हितमा लगानी गर्छु, एकचोटि मलाई मौका दिनुहोस् भनेर उहाँले बडो भावुक ढङ्गले पार्लियामेन्टलाई सम्बोधन गर्नुभएको थियो। र तपाईँलाई याद होला कि 100% होइन, एकजनाले मात्रै हाम्रो उहाँलाई विश्वासको मत दिएन, सबैजनाले विश्वासको मत दियो।
268 जनाले विश्वासको मत दिए,
यो आफैमा नेपालको राजनीतिको लागि एउटा ऐतिहासिक परिघटना थियो। उहाँले त्यो विषयलाई, त्यो गरिमालाई जोगाउन सक्नु भएन, बचाइराख्न सक्नु।
जोगाउन सक्नु भएन। त्यो अस्थिरता र
उहाँलाई वास्तवमा समयले एउटा महापुरुषको रूपमा भोलि इतिहास लेख्दै गर्दा यदि त्यो गरिमालाई, त्यो उसलाई जोगाइराखेको भए उहाँलाई भोलिको दिनमा नेपालको राजनेताको रूपमा चित्रित गर्थ्यो।
उहाँले ठिक गर्नु भएन। तपाईँको स्पष्ट धारणा त्यही हो,
त्यसैले उहाँ के हो भने एकदम सामान्य ढङ्गबाट फेरि त्यो कामकाजी हुन्छ नि, झिना मसिना कुरामा अल्झिनुभयो र जसको परिणति के हो भने कहिले यता कहिले उता। तपाईँलाई एउटा गाना छ नि, घुँघरू के तरह बजता ही रहा कभी इस पैर में कभी उस पैर में।
त्यो स्पष्ट रूपमा प्रमाणित गरिदिनु भयो। अब रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू पनि सरकारमा सहभागी हुनुहुन्छ, उहाँको सहकारीको मुद्दाको छानबिन र उहाँले अहिले पछिल्लो समय के भनिदिनु भएछ पीडितहरूलाई भने म राज्य कोषबाट तपाईँहरूलाई भरिपूर्ति गरिदिन्छु भन्नुभएको छ, त्यो आश्वासन दिनुभएको छ, त्यो ठिक हो? राज्यको सम्पत्ति अब कसैले ठगेको पैसा भरिपूरणको लागि जाने,
अब त्यो बाहिर मिडियामा जसरी आयो, अब ठ्याक्कै मैले त्यो के बोल्नु भएको त्यो ठ्याक्कै मैले आफैले उ गर्न पाएको छैन, तर यदि त्यो बोलेको हो भने त्यो गलत हो। यो राज्य कसैको बपौती होइन, कसैको निजी स्वार्थ पुरा गर्नको लागि
कसैले ठगेका पैसाहरू तिरिदिनको लागि राज्य कोषको ढुकुटी खर्च गर्न पाइन्छ कि पाइँदैन?
बनेको हुँदैन, पाइँदैन नि। त्यो त एकदम त्यो बेतुका कुरा हो। हामी नेपाली जनताले तिरेर, कर तिरेर जम्मा गरिदिएको ढिकुटीमा पैसा कसैको निजी स्वार्थको लागि, कसैले गरेको ठगी भनौँ या गल्तीलाई परिपूर्ति गर्नको लागि कर तिरेको हो नेपाली जनताले। जसले गल्ती गरेको छ त्यो चाहिँ भागीदार हुनुपर्छ। नेपालको कानुन अनुसार जो जो गल्ती गरेको छ र प्रमाणले दिएसम्म उनीहरू
रविजीको बारेमा चाहिँ तपाईँको धारणा के हो? यति ठुलो कुरा उठेर आज प्रमुख प्रतिपक्षी दलले उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भन्दै थियो, अधिवेशन पनि अन्त्य भयो, अर्को अधिवेशनमा पनि सम्भवतः उसले त्यही कुराले रोस्टम घेर्नेवाला छ।
होइन। मलाई लाग्छ दुईटा कुरा हो यो, एउटा त नीतिगत र नेपालमा अहिले चलन चल्तीमा के भएको भन्ने कुरा हेर्नुपर्ने हो। रविजीहरू जसरी आयो नारा दिएर कि पुरानो दलहरूले काम गर्न सकेन, त्यसैले हामी अब विकल्प बन्छौँ र नेपाली जनताले वास्तवमा छोटो समयमा नेपालमा राजनीतिमा बडो छिटो छिटो घटनाहरू घटित हुँदो रहेछ, उहाँलाई एक प्रकारको अनुमोदन गर्यो र त्यो 1-1.5 वर्ष हुँदा नहुँदै उहाँ जसरी उदाङ्गिनु भयो होइन, वास्तवमा उहाँले त सबभन्दा अगाडि सरेर भन्नु पर्थ्यो कि होइन ममाथि प्रश्न उठ्यो, अब छानबिन माग भएको छ भने तपाईँ गल्ती गरेको छैन भने छानबिन कसैले ल छानबिन गरी पाऊँ भन्यो भने त्यो त उहाँले अग्रसर भएर ल ममाथि छानबिन समिति बनाऊ, छानबिन गर, उहाँ त्यसपछि त चोखिने एउटा बाटो थियो नि। उहाँ जसरी त्यो छानबिनबाट भनौँ न सरकारलाई पनि दबाब दिने होइन, छानबिन बन्यो भने म सरकार छोडिदिन्छु र छानबिनबाट उहाँ जसरी भाग्न खोज्दैछ त्यसमा दाल में कुछ काला आयो भन्छ नि, निश्चित रूपमा
त्यसो त्यो लागेको छ तपाईँहरूलाई नि सतर्क, तर तपाईँहरूलाई पनि आरोप लाग्ने स्थिति आइसकेको छ, बोकेर हिँड्ने तपाईँहरू भनेर।
होइन। अब त हामीले, म त हाउसमै बोलेको स्थिति छ र अब हाम्रो दलले पनि वास्तवमा के हो भने धेरै टाढै जानु पर्दैन, 4 महिना अगाडि सुन प्रकरणमा नेपाल सरकारको होइन अनुसन्धानकर्ता अधिकृतहरूले अनुसन्धान गर्दै थियो नेपाल प्रहरीले। मलाई लाग्छ नेपाल प्रहरीको गरिमा अहिले अन्तर्राष्ट्रिय जगतमा पनि बरु राजनीतिको गरिमा घटेको छ होइन, हाम्रो नेपाल प्रहरीको एक प्रकारको राम्रै मानिन्छ होइन, यो प्रभावित हुन्छ, सरकार पक्षकै मान्छेहरूको नाम आइरहेको छ भनेर ठुलो चर्को भाषण गर्नु हो होइन।
राम्रै छ
त्यति बेलाका विपक्षमा रहेका उहाँ लगायत साथीहरूले र एउटा त्यो र केही चाहिँ फेरि राम्रो पनि गर्यो होइन।
भन्यो, त्यसले हो भन्ने प्रमाणित पनि गरिदियो।
त्यसैले उहाँ त्यो विपक्षमा हुँदा आवाज उठाउँदा सबै जायज हुने र यता आउँदा उहाँमाथि प्रश्न उठ्दा यो गर्ने नहुने म
अब तपाईँहरूको दल पुग्या हो, उच्चस्तरीय छानबिन समितिको जरुरी छ अब सहकारी प्रकरण र रवि लामिछाने विरुद्ध भन्ने।
निश्चित रूपमा होइन। यो त छानबिन त जो कोही पनि जो माथि पर्दा यो गठबन्धन भनेको गठबन्धनको नाउँमा देश डुबाउने, अनैतिक गर्ने, भ्रष्टाचार गर्ने, गरेको गल्तीलाई जोगाउनको लागि गठबन्धन बनेको होइन।
गठबन्धन भत्किने भयो भनेर प्रचण्डजी र ओलीजी मानिरहनु भएको छैन नि फेरि।
गठबन्धन भन्दा प्रधानमन्त्रीले हामीसँग गरेको कमिटमेन्ट के हो भने अब यो मुलुकमा हामी सुशासन कायम गर्छौँ, हामी विधिको शासन कायम गर्छौँ, हामी कानुनी राज्य गर्छौँ, नेपाली जनताको जुन प्रकारको समस्या छ त्यसलाई सम्बोधन गर्छौँ, त्यसको लागि गठबन्धन हो।
गठबन्धन फुटे फुटोस्, अब उच्चस्तरीय छानबिन समिति हुनुपर्छ भन्छ, अड्डी कस्छ जसपाले।
निश्चित रूपमा पहिलो तपाईँको हाम्रो के हो भने अहिले हामी हाउस चल्नु पर्छ। हामीले भनेको नेपाली जनताको प्रतिनिधिहरूले आफ्ना क्षेत्रका कुरा, आफ्ना जनताका पीडाहरू हाउसमा बोल्न पाउनुपर्छ भनेर हामीले बोलेका थियौँ। त्यसको लागि प्रमुख प्रतिपक्षसँग सरकारले संवाद गरेर यसको निकास, यसको उचित बाटो खोजोस् भन्ने हाम्रो चाहना थियो हो। अब त्यति बेला प्रतिपक्षले छानबिन समिति बनाउने कि अन्य कुनै विकल्प हुन सक्छ कि होइन, त्यो विकल्पमा जाउँ भन्ने हाम्रो चाहना हो। तर हठात रूपमा जो चाहिँ सुशासनको कुरा गर्दा नथाक्ने सरकार चाहिँ सत्ता जोगाउन, कुर्सी जोगाउनको लागि हठात रूपमा जसरी विघटन गर्यो त्यो चाहिँ हाम्रो विमति हो।
त्यसलाई प्रोत्साहित त्यो परिस्थितिमा अब जाँदैन, जसपाले अड्डी कस्छ।
होइन, जसपाको सुशासनको पक्षमा एकदम तपाईँको अटल भएर उभिन्छ।
हस्, आजको लागि समय सकियो। तपाईँको विचारको लागि धन्यवाद।
धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि सकियो समय, आगे दिनुहोस्। नमस्कार।